सहकारीको रकम अपचलन हुँदा ठगीमा परे बिचल्लीमा परेका हजारौं बचतकर्ताले अहिले पनि न्याय पाएका छैनन्। कहिले सडक त कहिले सहकारीका कार्यालयमा खबरदारी गर्दा गर्दा उनीहरूको जीवनचक्र नै बिजोग अवस्थामा पुगेको छ। यो परिवेशका बीच सरकारले मुलुकभरका सहकारीमाथिको सर्वेक्षणबाट सहकारीको वर्तमान अवस्थाबारे तथ्याङ्क सार्वजनिक गरेको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको आर्थिक सर्वेक्षण 2081-82 का अनुसार सहकारीबाट ठूलो रकम कर्जा प्रवाह भएको देखाएको छ। 2081-82मा सहकारीको अवस्था तथ्याङ्कमा हेर्दा मुलुकभर सहकारीबाट 9 खर्ब 23 अर्ब 47 करोड रुपैयाँ कर्जा प्रवाह, सहकारी क्षेत्रमा रु 11 खर्ब 25 अर्ब 28 करोड बचत परिचालन, जसमध्ये रु 9 खर्ब 23 अर्ब 47 करोड कर्जा प्रवाह। सहकारी क्षेत्रमा काम गर्नेहरू घटे। 2081 असारसम्म सहकारी क्षेत्रमा 94,002 व्यक्ति प्रत्यक्ष रोजगार रहेकोमा 2081 फागुनसम्म यस्तो रोजगार 90,265 मात्रै। सहकारी तथा गरिबी सूचना व्यवस्थापन प्रणालीमा 2081 असारसम्म 17,696 सहकारी संस्था आबद्ध भएकोमा 2081 फागुनसम्म यस्तो संख्या 18,879 रहेको छ। अझै पनि सर्वसाधारणको अर्बौं बचत रकम उठ्न बाँकी। समस्याग्रस्त घोषित 22 सहकारी मध्ये 3 को हर हिसाब साफ साफ मात्रै भएको छ भने सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी हुन बाँकी सहकारी संख्या 19 रहेका छन्। हालसम्म 62,710 कुल दावीकर्ता मध्ये 7,155 सदस्यको सम्पूर्ण बचत फिर्ता भएको छ भने करिब 1,000 सदस्यको आंशिक बचत फिर्ता भएको देखिन्छ। बाँकी सदस्यको बचत फिर्ता हुन सकेको छैन। पीडित बचतकर्ताले गरेको मागदाबी रु 39 अर्ब 93 करोड 56 लाख 66,710 रहेको छ, जसमध्ये चालु आर्थिक वर्षको फागुनसम्म 84 करोड 1 लाख 99,184 रकमसहित 2081 फागुनसम्म 1 अर्ब 67 करोड 67 लाख 20,058 रकम पीडित बचतकर्ताले फिर्ता पाएका छन्। पछिल्लो तथ्याङ्क अनुसार सहकारी संख्या 32,965 रहेको छ। यस अवधिमा सेयर सदस्य संख्या 1 करोड 9 लाख 5,192 र सेयर पुँजी 1 खर्ब 43 अर्ब 29 करोड रहेको छ। सहकारी क्षेत्रमा देखिएका विद्यमान समस्या समाधानका लागि बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको नियमन गर्न सहकारी ऐन 2074मा संशोधन गरी राष्ट्रिय सहकारी नियमन प्राधिकरणको स्थापना भइसकेको छ। तर त्यो प्राधिकरणले अझै नेतृत्वकर्ता पदाधिकारी पाएको छैन, जसकारण काम प्रभावकारी गर्न सकिरहेको छैन। सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि 2081 जेठ 15मा सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी छानबिन समिति गठन भई समितिले प्रतिवेदन पेश गरेको एक वर्ष नागिसकेको छ। सो प्रतिवेदनकै कारण पूर्व गृहमन्त्री रवि लामिछाने सहकारी बचतकर्ताको अर्बौं रकम दुरुपयोगको आरोपमा अहिले पनि अनुसन्धानका लागि कारागारमा छन्। जीवी राई सहितका अन्य ठूला सहकारी बचतकर्ताको अर्बौं अपचलन गर्नेहरूलाई सरकारले अझै पक्राउ गर्न सकिरहेको छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।